थाक्या हुन् हनुमान बिसाई फलफुल खाऊ र जाऊ भनी। भन्दा सागरका वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूप लिई हात जोडी बिन्ती गर्या। आई फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सरी। आज्ञा सागरको हुँदा चरणमा आएँ म अहिले भनी। मैनाकले यति बिन्ती बात जब गरे बोले हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै। हातले छुन्छु म लौ भनेर खुसी भई छोएर कुदे तसै। केही दूर हनुमान पुगेपछि तहाँ एक शीर्षका राक्षसी छाया पक्री जन्तु खैँची बलले खान्थे जलैमा बसी। छाया पक्री उतन्न लागि हनुमान जिउको गति बन्द भो। कसले बन्द गरायो गति भनी दशमा तसै दृष्टि भो। देख्या तलतिर दृष्टि दिइकन तहाँ जसै नजरमा परी एकैचोटि दुई लात दिएर सहजै गुत्रुक्क ताहीँ मरी। तहाँदेखि कुदी गएर हनुमान पहुँचे जसै तिरमा लङ्कापुरी त तहाँ त्रिकुट गिरिका देखे उपर शिरमा। वरिपरि ताही तिरैमा छन् पन्छी वृक्ष फलफुल भरी छन्। जौन वन महा घेर गर्दछन् पन्छीले घुनुबिल। घुनुनु घुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो। त्रिकुट गिरी उपरका पुरीमा फेर नजर गो। वरिपरि पर्खाल छन् बीच बीचमा छ खावा। सहजसँग अरूले गर्न त को सक्छ दावा। अति तखत परेको खुब अगम देखि लङ्का। यही घडी घडी पछि झाँकी राति जाति शङ्का। गरिकन ठहराया यहीँ बस्छु र राति सहजसित म जाला जान त राति जाति। त्यही बसी यदि गमले बाँकी दिन सब बिताई। दिन बिती जब रात भो जान पाऊ चलाई। स्वरूप पनि ती सानुली पसेथे जसैता दुरी नजिक आई लङ्किनी पो तसैता। को हो आज मलाई केही नगनी यो भित्र जाने भनी। चोरै हो भनी लात उठाई रिसले एकचोट हानिन् पनि। जल्दी बाम मुठी उठाई सहजै ठोक्दा जमिनमा परिन्। छाड्दै ताही रगत गिरेर झटपट उठेर बिन्ती गरिन्। लङ्कापुरी त हुन् ती राक्षसी भई बस्थे सदा द्वारमा। जानिन श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारमा। पाइन् चलिन् सारमा। लङ्किनी त हुँ क्या लङ्किनी म हुँ म त जिती गएँ यसले गर्यो राज गरी। रावणको त मरण हुने बखत भो आयो मरणको घडी। ब्रह्माजी अघि भन्दथे प्रभुजीको हुनेछ रावण अवतार। होला रावणले सीता र रघुनाथ सुग्रीव थै मित्र चार।
गर्नान् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर गर्नलाई पठाउनन् वीरहरू छानेर खूब खूब जब। तिनमा एक वीर आउनन् र तिमीले लात मारिदेऊली जसै। होला हो त्यो हान्ला बाम मुठी उठाई रगतै छाड्दै दगुर्ली तसै। राहुको तहीसम्म आयु छ भनी भन्थे र सो बात सुनि। बर्माको वचनै प्रमाण गरी भन्यो त्यो मर्छ राहु पनि। जाऊ भेट सीताजीलाई ती अगम भित्री बगैँचामा। अशोका वनमा छ वृक्ष बढिया एक शीश परेको तहाँ। ताहीँ छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि। भेटी गई रघुनाथ थै भन तिमी यस्ता विपद छन् भनी। धन्य भए म अहिले प्रभुको स्मरण भो। संसारको भय छ जो उता आज दूर भो। जस्तो मिल्यो मकन सङ्ग र भक्ति अहिले, यस्तै रहोस् यहीँ म पाउँ नबिर्सु कहिले। जसै श्री हनुमान पुगे सहजमा लङ्का समुद्रै तरी, तस्तै जानकीको फुर्यो नजर बाम हातै समेत खुब गरी। रावणको पनि बाम हात नजर बाम फुर्यो रघुनाथको। दक्षिण अङ्ग फुर्यो तसै बखतमा खुसमन भयो नाथको। सानो रूप लिएपछि सब सहर हेर्दै विचार खुब गरी। रावणको दरबार विशेष गरी ढुँडे चोटा र कोठा गरी। पाएनन् र कता मजा भनी तहाँ मनमा विचार भो जसै। सम्झ्या लङ्किनीका वचन रति गया अशोक वनमा तसै। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त सब छन् तहाँ। रत्नैका सिधी साफ असल जल पनि यस्ता तलाउ कैँ। फलफुल अति भार भएर रुखका सबका ती हाँगा पनि। लचक्रा भ्रमरा र पन्छी बहुतै रुखमा बसेका पनि। बीचबीचमा सुनका हवेली पनि छन् उच्चा मणिको छ थान। जसमा छन् कति गर्नु वर्णन जहाँ हेर्यो तहाँ पक्रिकाम। यस्तो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गए। देख्या सुन्दर शीश पार खुसी भई ताहीँ ती दाखिल भए। अधिक गम्भीर छाया सूर्यको ताप नपर्ने अति उत उपत क्या अधिक गम्भीर छाया सूर्यको ताप नपर्ने उपर अति पहेँला बेस चरा मात्र बस्ने। वरिपरि पनि नाना राक्षसीको छ घेरा रुखमुनि ताही सीता देखिन फेर फेदनेर। भोकी मैली निध्याउरी न त कपाल कोरेकी सब केश उसै लट्टा मात्र गरेकी खाली भुइँमा रुँदै बसेकी। यसै राम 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 यति मात्र बोलिरहँदी देखेर साना भए।
पातका अन्तरमा लुके ती हनुमान रुखका उपरमा गई। भन्छन् श्री हनुमान तहाँ मन मनै, अहिले कृतार्थै भय। जो सीता कन देखी आज खुसीले सीता समीपमा रह्या। सोध्या काम पनि रामको भनी तहाँ ओ खुसी भएथे जसै। फेर फेर अन्तपुरमा भयो र खलबल त्यो शब्द सुने तसै।